सतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्युर्मा मृतं गमय। अध्यात्म सन्देश नामक युट्युब च्यानल मार्फत विश्वभरिबाट हेरिरहनुहुने न्यूतन एवं पुरातन सम्पूर्ण दर्शक महानुभाव, म प्रस्तोता सोमनाथ गौतम सबैलाई एकमुष्ट श्रीहरिको न्यानो अभिवादन टक्र्याउन चाहन्छु। म आज यस्तो विषयवस्तु लिएर आएको छु, गृहस्थाश्रम भनेको के हो अथवा गृहस्थ केलाई भनिन्छ र गृहस्थहरूलाई पूर्वीय सभ्यताको मूल्य मान्यता अनुसार, वैदिक सनातन धर्मको मूल्य मान्यता अनुसार गृहस्थहरूका कर्तव्यहरू के के किटान गरिएका छन्, के के इङ्गित गरिएका छन् भन्ने विषयवस्तुलाई म हजुर सामु लिएर उपस्थित भएको छु। पहिले म यहीँबाट सुरु गरौँ। गृहस्थ भनेको के हो? आश्रम भनेको त हाम्रो वर्णाश्रम धर्ममा 100 वर्षको आयुलाई चारवटा आश्रममा विभाजन गरिएको छ। 25 25 गरेर 25 चौको 100, चार भागमा विभाजित छ। त्यसमा पहिलो 25 वर्ष ब्रह्मचर्य अवस्था, ब्रह्मचारी आश्रम, जसको विषयमा योभन्दा अघिल्लो भिडियोमा हामीले सुनिसकेका छौँ। त दर्शकवृन्द, गृहस्थ भनेको गृहेषु तिष्ठति इति गृहस्थ, घरमा बस्ने भएकाले गर्दा गृहस्थ भनिन्छ, जो घरमा बस्छ। अधिकांश मान्छेहरू घरमा बस्छौँ, हामी ओडारमा त बस्दैनौँ। कुनै जङ्गली युगमा मानव ओडारमा बस्थ्यो होला, गुफामा बस्थ्यो होला। ऋषि तपस्वीहरूको युगमा तपस्या गर्न गुहा कन्दरामा बसेको इतिहास पाइन्छ। त सज्जन, घरमै बसिन्छ यो भन्न खोजेको के हो भन्दा नीतिमा एउटा पद्य आउँछ, न गृहम गृहमित्याहु गृहिणीर् गृहमुच्यते। घरलाई घर भनिँदैन, घर त गृहस्थका लागि श्रीमती घर हुन्। यानि कि श्रीमान श्रीमती भएर जहाँ बसिन्छ र जहाँबाट एउटा नयाँ सृष्टि गरिन्छ, सृष्टि संरचना हुने र श्रीमान श्रीमती भएर पति पत्नी दम्पति बस्ने ठाउँलाई गृहस्थ भनेर भनिन्छ। र गृहेषु दारेषु तिष्ठति इति, श्रीमान श्रीमती भएर एक प्रकारको जीवनलाई सुखी तुल्याइन्छ, त्यसको नाम गृहस्थ हो। र शास्त्रमा जन्मदेखि लिएर 25 वर्षसम्मको समयलाई ब्रह्मचारी अवस्था, अध्ययन अनुसन्धान गर्ने अवस्था भनेर मानिएको छ। केही कुरा सिक्ने समय, पढ्ने समय, लेख्ने समयको रूपमा व्याख्या गरिएको छ। 25 वर्षदेखि उता विवाह गरेर नारी पुरुष गृहस्थ बनिन्छ। विवाह भएर दुईजना भइसकेपछि प्रकृतिमा जुन सृष्टिको प्रकरण छ, सृष्टि नारी र पुरुषबाटै सम्भव छ। अरू मानवीय सृष्टि र प्राणीगत सृष्टि एकल सृष्टि, पुरुषले मात्र सृष्टि सम्भव छैन, नारीले मात्र पनि सृष्टि सम्भव छैन। कतिले भन्ने गर्नुहुन्छ नारी ठुलो कि पुरुष ठुलो, यस्ता कुराहरू पनि कति समाजमा, साहित्यमा, हरेक ठाउँमा तर्क आउने गर्छ। ठुलो सानोको कुरो छैन, सम अस्तित्व भएका दुईटै मानव नारी पुरुष एउटै अस्तित्व। हावा ठुलो कि पानी ठुलो भने जस्तै हो। प्रकृतिमा हावा पानी केही कुन ठुलो भनेर, माटो ढुङ्गो कुन ठुलो भनेर जसरी तुलना हुँदैन, सबैको आफ्नो आफ्नो भूमिका हुन्छ। त्यसरी नारी पुरुषको आफ्नै भूमिका हुन्छ। त्यसले गर्दा विवाह गरेर घर गृहस्थ घरमा बस्नुलाई बसेको जोडी दम्पतिलाई गृहस्थ भनिन्छ। त सज्जन, विवाह कतिखेर गर्ने भन्दा 25 वर्षलाई किटान गरिएको छ। पहिले पहिले अज्ञानताको कारणले, अध्ययनको अभावले, सुझबुझको अभावले बालविवाह रह्यो। बालविवाहको इतिहास छ, तर बालविवाह शास्त्रले भने होइन, शास्त्रमा लेखिएको पनि होइन, तर बालविवाह तत्कालीन शासकहरूले कुनै पनि कारणवश बालविवाह गर्न प्रारम्भ गरियो। त्यसको अनुसन्धानको पाटो फाल्टै छ। अहिले बालविवाहलाई त छोडियो, 20 वर्षभन्दा यता विवाह नगर्ने, देवानी संहिता जस्ता राष्ट्रिय कानुनहरू मै लेखिए बालविवाह नगर्ने।
तर अब अहिले चाहिँ वृद्ध विवाह सुरु भइसकेको छ, 30 वर्षदेखि उता विवाह गर्ने। तर वास्तवमा ऋषिहरूले जुन अनुसन्धान गर्नुभयो, 20 पनि कम भयो, 30 पनि धेर भयो, 25 वर्ष अत्यन्त 25 वर्षमा सिकेका सिकाइहरूद्वारा ऊर्जाशील जीवन बिताउने र सृष्टिलाई अघि बढाउने यो क्रम नै गृहस्थाश्रम हो। अब भनौँ 25देखि कहिलेसम्म भन्दा 50 वर्षलाई विशेष गृहस्थ जीवन मानिएको छ। यो समयमा के गर्ने भन्दा यो समयमा आफूले सिकेका सिपबाट, आफूले सिकेको ज्ञानबाट, जानेको ज्ञानबाट संसारमा धन आर्जन गर्ने अनि लोकाचार, सदाचार र शिष्टाचारलाई नगुमाइकन अस्तित्व संरक्षण गरेर जीवनलाई अघि बढाउने भन्ने शास्त्रमा लेखिएको छ। प्राय गरेर गृहस्थहरूले के के गर्ने भन्दा गृहस्थहरूले प्राय गरेर यी विशेष गृहस्थलाई तीनवटा ऋणहरू भनिएको छ। यी आर्जन गरिएका ऋण होइन, स्वाभाविक रूपमा हामीलाई आएका ऋणहरू हुन्। तीनटा ऋणहरू, पितृ ऋण, ऋषि ऋण र देव ऋण। गृहस्थले यी तीनटा ऋणहरूलाई चुकाउनुपर्छ। कस्तो ऋण भन्दा पितृ ऋण, हामी जुन वंशमा जन्मियौँ, जुन पिता पुर्खाहरूले जुन सभ्यता हामीलाई दिनुभयो, हामीले हाम्रा पूर्वजहरू थिएन भने हामीले जीवन पाउने थिएनौँ। बीचमा अलिकति जैविक प्रक्रिया टुट्यो भने त्यो हामी नै हुँदैनौँ, हामी हुने नै थिएनौँ पहिले टुटेको भए। त्यसले गर्दा पितृ ऋणबाट चुकाउनका लागि पितृयज्ञ गर्नुपर्छ, श्राद्ध गर्नुपर्छ। समय समयमा आएका श्राद्धहरू छोड्नु हुँदैन। पितृहरूको स्मरणमा तीर्थ तीर्थमा गएर यज्ञहरू गरिदिनुपर्छ, पितृयज्ञ, र सन्तति जन्माउनुपर्छ। सन्तति जन्माएपछि हाम्रा पुर्खाहरूले जे गरे, जसरी हामी आयौँ त्यसरी नै हाम्रो वंश विस्तार रोकिँदैन र वंशमा जन्मिएका छोराछोरीलाई संस्कार दिनुपर्छ। यसबाट पितृ ऋणबाट हामी मुक्त हुन्छौँ। अर्को ऋण सज्जन ऋषि ऋण। ऋषि ऋण भनेको हाम्रा ऋषि महर्षिहरूले जङ्गलमा बसेर, गुफामा बसेर अनेकन सङ्कटहरूलाई झेलेर ग्रन्थहरू लेखिदिनु भयो। यी ग्रन्थहरू आज हामीले हेर्न पायौँ। उहाँहरूले जीवनभरको अनुसन्धान एउटा पुस्तक लेखिदिएर छोड्नुभयो। उहाँहरूको जीवनभरको अनुभूतिले हामीलाई बाँच्न सहज बनाउँदै लग्यो, हामीलाई अभ्यस्त गराउँदै लग्यो, आदर्श दियो। त्यसले गर्दा ती ऋषि महर्षिहरूले दिएको जुन हामीलाई जुन आदर्श हो, जुन सभ्यता हो, त्यसलाई बुझ्नका लागि प्रतिदिन हामीले स्वाध्यायन गर्नुपर्छ। त्यही भएर स्वाध्यायनमा प्रमादः, स्वाध्याय गर्न, स्वाध्याय भनेको सेल्फ स्टडी, सबैले बुझ्ने अहिलेको सबैलाई सहज हुने भाषा सेल्फ स्टडी। प्रतिदिन उठेर गीता वाचन गर्ने, पाठ गर्ने, एक श्लोकको अर्थ हेर्ने, भ्याइन्छ अलि बेसीको हेर्ने, भागवत पढ्ने, अरू अरू ग्रन्थहरू, विचार चिन्तन परक दर्शनहरूको अध्ययन गर्ने। यसबाट हामीले ऋषि ऋणबाट हामी मुक्त हुन सक्छौँ। दोस्रो ऋण। तेस्रो ऋण देव ऋण। देव ऋण भनेको के हो भन्दा सज्जन, जसले दिन्छ त्यो देवता हो। हामीलाई सूर्यले किरण दिइरहनु भएको छ, प्रकाश दिइरहनु भएको छ, दिनरात छुट्याउन हामीलाई सजिलो छ, त्यही भएर सूर्य देवता। अग्निले काँचो कचिलो चिजलाई पकाइदिनुहुन्छ, तेज तत्त्वले हरेक फल फुल वनौषधि औषधिहरू अन्न पानी पकाउँछन्, तेजले पकाउने हो। त्यसले गर्दाखेरि अग्नि हाम्रा देवता। चन्द्रमाले हरेक चिजमा बीज भरिदिने काम गर्छन्, शीत वर्षा गरेर सबै पृथ्वीमा हरेक चिजलाई उर्वर बनाएर उमार्न महत्त्वपूर्ण भूमिका खेल्ने भएकाले गर्दा चन्द्रमा देवता। हामीलाई नदिएको केले छ? जङ्गलले दिएको छ, माटोले दिएको छ, नदीले दिएको छ, खोला नालाले दिएको छ। हिमालले हामीलाई शीतत्व, पावनत्व, शीतलता र पवित्रता प्रदान गरेको छ, जडीबुटी दिएको छ। यी हरेक प्रकृतिका चिजले दिएकाले गर्दा हामी हिन्दू धर्मावलम्बीहरू, वैदिक सनातन हिन्दू धर्मावलम्बीहरू यिनी चिजको पूजा गर्छौँ। पूजा गर्नु भनेको स्वच्छ बनाउनु हो, पूजा गर्नु भनेको शान्त बनाउनु हो, पूजा गर्नु भनेको व्याकुलता हटाउनु हो। किनभने हेर्नुहोस् कति वैज्ञानिकता, हिजो हाम्रा पहाडमा गाउँघरमा जहाँ मोल पानी थियो त्यहाँ देवी थान बनाउनु भयो। किन भन्दा सुझबुझ नभएको अज्ञानी व्यक्ति ज्ञान नभएका व्यक्तिले के गर्छ, त्यही उभिएर पिसाब गरिदिन्छ, जसले गर्दाखेरि पानी अशुद्ध बन्छ, जल अशुद्ध भयो, जलमा हरेक प्रकारका कीटाणुहरू भयो भने रोग लाग्छ। त्यो भयले हाम्रा पूर्वजहरूले देवीथान भएको ठाउँमा दिसा पिसाब गर्नु हुँदैन, थुक्नु हुँदैन। यति गरेपछि पापकरहरू भयो भने पनि सोर्नुपर्छ। मूलको संरक्षण भयो। कति दूरदर्शिता। हिमालमा पूजा, हिमालको पूजा गर्छौँ, पहाडका उकालीहरूमा जाँदै गर्दा उकालो टुङ्गिएको ठाउँमा पूजा गरिन्छ। त्यो पूजा गरेपछि त्यहाँको सिरिटोले एक प्रकारको शरीरमा ऊर्जा आउँछ। मैले पूजा गरेँ भन्ने एकातिर विश्वासले व्यक्तिलाई अघि बढ्न सहज बनाउँछ। यस्ता कैयौँ मनोवैज्ञानिक कारणहरू छन् हाम्रा देवी देवताहरूसँग जोडिने। त्यसैले गर्दा देवताहरू यी सबै देवता हुन्। घरमा पिता माता देवता, अरू हाम्रा अभिभावकहरू देवता। किन भन्दा माताले जीवन दिनुभयो, पिताले जीवन दिनुभयो, त्यही भएर पिता माता देवता। अग्निर देवता, वातो देवता, सूर्यो देवता आदि गरिएको मन्त्रै छ यजुर्वेदमा, शुक्ल यजुर्वेदमा। हामी प्रकृतिका पूजक हौँ। पूजा भनेको संरक्षण गर्नु हो। भौतिकताले प्राकृतिक सम्पदाको विनाश नगर्नुको नाम हो पूजा। त्यसले गर्दा सज्जन, यी तीनटा ऋणहरूबाट मुक्त हुन देव पूजा गर्नुपर्छ, देवताको पूजा गर्नुपर्छ। एउटा पितृ ऋण, पितृ ऋण सन्तति जन्माएर पितृयज्ञ गरेर संस्कार दिएर पितृ ऋणबाट मोक्ष हुन्छ, मुक्त हुन्छ। अर्को ऋषि ऋण, हामीले पाएका ग्रन्थहरूको अध्ययन गरेर। अब पढ्नै नजान्नेले के गर्ने भन्नुहुन्छ होला। पढ्नै नजान्ने व्यक्तिले पुराण सुन्ने, कोही जान्ने व्यक्ति कहीँ सत्सङ्ग भयो भने त्यहाँ गएर सत्सङ्गबाट विचारहरू लिने। अक्षर नचिने पनि व्यक्ति विचारको धनी हुन सक्छ, अक्षर नचिने पनि व्यक्ति ज्ञानी हुन सक्छ, किनकि स्वाध्यायन गर्ने अनेक पाटाहरू छन्। अनि केही नभए यिनी युट्युब च्यानलहरूबाट हेर्ने, अहिले त सजिलो छ, सबैका हात हातमा मोबाइल छन्। अनि ऋषि ऋण, यसबाट मुक्त हुन सकिन्छ। देव ऋण, देवताहरूको पूजा गर्नुपर्छ। विभिन्न समय समयमा पर्व पर्वमा देवी देवताको पूजा गर्नुपर्छ। यी तीनटा ऋणहरू मुक्त हुन व्यक्ति, यी तीनटा ऋणलाई सम्झिएर मुक्त हुनका लागि व्यक्तिले निरन्तर यो काम गरिरह्यो भने, अहिले मैले भनेका कुराहरू गर्यो भने व्यक्ति अनुशासित हुन्छ, मर्यादित हुन्छ। र अरू भन्नुहुन्छ मनुस्मृतिमा भन्नुहुन्छ, मनुस्मृतिको तेस्रो अध्यायको 70औं श्लोकमा के भन्नुहुन्छ? अध्यापनम ब्रह्मयज्ञ पितृयज्ञस्तु तर्पणम होमो दैवो बलिर्भूत निर्यज्ञो तिथि पूजनम। विशेष गरेर पाँचवटा यज्ञहरू विशेष गरेर व्यक्तिले गर्नुपर्छ। ती नित्य यज्ञहरू पाँचवटा यज्ञहरू हुन्। यी तीनटा त मैले ऋणको कुरा गरेँ। पाँचवटा यज्ञहरू के के भन्दा ब्रह्मयज्ञ एउटा, अर्को पितृयज्ञ, देवयज्ञ, भूतयज्ञ र नृयज्ञ। अब मैले अघि भनेकै कुराहरूसँग जोडिन्छ। ब्रह्मयज्ञ भनेको अध्ययन अध्यापन, पढ्ने र पढाउने अभ्यास गर्नुपर्छ, जानेको कुरा सुनाउने। म अहिले तपाईँहरूका बीचमा म स्वाध्ययन गरिरहेको छु, यो स्वाध्ययन हो। जानेको कुरा पढाउने, सिकाउने, सुनाउने, राम्रा कुराहरूको प्रचार गर्ने, राम्रा कुराहरूलाई लुकाउने होइन, नराम्रा कुराहरूको प्रचार पनि नगर्ने, नराम्रो कुरा धेरै नखोतल्ने, किनकि नराम्रो कुरा खोतल्यो भने खोतल्दै खोतल्दै नराम्रा कुराहरू नि धेरै देखा पर्न थाल्छन्। अनि ब्रह्मयज्ञ स्वाध्याय गर्नुपर्छ, पितृयज्ञ तर्पण पिण्ड गर्नुपर्छ, तर्पण दिनुपर्छ पितृहरूलाई, पितृहरूलाई स्मरण गर्नुपर्छ। आफ्नो पितृ स्मरण गर्दा, आफ्ना पूर्वजहरूलाई स्मरण गर्दा व्यक्तिले आदर्श कहिल्यै भुल्दैन। जसले आफ्ना पूर्वजहरूलाई एकदम नराम्रो दृष्टिले हेर्छ, केही जानेनन् तिनीहरू त केही जान्दैनथे, केही थिएन भन्नेपट्टि जो जान्छ, नकारात्मक सोचले आफ्ना पूर्वजहरूलाई हेर्छ, त्यो व्यक्ति महामूर्ख हो। किनकि ऊ पनि भोलि पूर्वज हुने हो। यो संसार त पूर्वज, पहिले जन्मिएको व्यक्ति पूर्वज हो। हामी सबै यही प्रकृतिको गर्भमा बिलाउँदै गइरहेका छौँ, सबै बिलाउँदै जाने हो। जो विगतलाई भुल्छ, विगतलाई गाली मात्र गर्छ, त्यो व्यक्तिको वर्तमान राम्रो हुँदैन। वर्तमान अथवा भयो भने पनि भविष्य तय गर्न सक्दैन र भविष्य हुँदैन। त सज्जन, त्यसले गर्दा पूर्वजहरूलाई स्मरण गर्ने, श्राद्ध गर्ने। अब श्राद्ध के हो? कतिलाई श्राद्ध सम्बन्धी म त श्राद्ध गर्दिनँ, त्यस्तो केही पनि होइन, यो सबै ढोङ हो भन्ने पनि कति मान्छेहरू भेटिन्छन्।
ती अतिवादी व्यक्तिहरू, जोसुकै त त्यस्तो हुनुहुन्न, जोसुकै हामी त्यस्ता छैनौँ, तर कति अतिवादी व्यक्तिहरू हुन्, त्यस्ता हुन्छन्। तर त्यो श्राद्धमा हामी जुन विधि गर्छौँ, जुन मेथड छ हाम्रो, त्यो मेथडले हामीले पितृहरूलाई दिएका हरेक चिजहरू प्राप्त हुन्छन्। त्यो शास्त्रमा ऋषिहरूले अनुसन्धान गरेर राख्नुभएको छ। जसरी हामीले यहाँबाट अमेरिका कुनै चिज फ्याक्स गऱ्यौँ भने, यहाँको कुनै कागजमा लेखेको लेखोट पठायौँ भने त्यो फ्याक्स गर्दाखेरि लेखोट त उडेर जाँदैन, तर उहाँ खेन्द्रिङ्ग निस्किन्छ। त्यो प्रविधि हो। विधिमा प्र उपसर्ग थपेपछि प्रविधि विशेष खालको विधि। हामीले श्राद्ध गर्दाखेरि जुन मोटक बनाउने विधि छ, ऋषि बनाउने विधि छ, पवित्र बनाउने विधि छ, त्यो विधि विधानपूर्वक हामीले यहाँबाट सेन्ड गऱ्यौँ भने हाम्रो पिण्ड त उडेर जाँदैन, तर पितृहरूले प्राप्त गर्छ। यसमा ठुलो अनुसन्धानबाट यो प्राप्त ज्ञान हो। त्यो पुग्छ भने यहाँ पनि पुग्छ। आखिर यो त एउटा टेक्नोलोजीले विकास गरेको थियो र न विकास हो, नभएको कुरा त विकास हुँदैन। भएका हुन सक्ने सम्भावना, सम्भाव्यताको खोज हुने हो, असम्भाव्यताको खोज कसैले गर्दैन। त्यसले गर्दा पितृयज्ञ श्राद्ध गर्न छोड्नु हुँदैन गृहस्थले, गृहस्थले स्वाध्याय गर्न छोड्नु हुँदैन। गृहस्थले स्वाध्याय त सन्यासले पनि गर्छ, सन्यासी महात्माहरूले पनि गर्नुहुन्छ। ब्रह्मयज्ञ, अर्को पितृयज्ञ, अर्को देवयज्ञ। मैले अघि भनिहालेँ देवताहरूको पूजन यजन। देवताको पूजन यजन भनेको पिता मातालाई सत्कार गर्नु, पिता मातालाई नमन गर्नु, आफ्नी आमा, आफ्ना पिता, आफ्ना बाबालाई सम्मान गर्नु। हिजो तिनी बाबा आमाबाट जन्मिएको व्यक्ति आज अलिकति जान्ने भयो भन्दैमा मेरा बाबाआमा केही जान्दैन भन्नु महान मूर्खता हो। उहाँहरूले जान्नु भएन भने म पनि अंशै हुँ, पिता माताकै उपज हुँ। त्यसले गर्दा मैले जानेको पनि उहाँहरूले पनि जानेको हो भन्ने कुरामा विश्वस्त हुन ज्ञानी छोराछोरीलाई आवश्यक छ। त्योभन्दा बाहिर जान्छ छोराछोरी भने त्यो महामूर्ख छोराछोरी हो। पढेर मूर्ख, जानेर मूर्ख, देखेर मूर्ख। अनि सज्जन, त्यही भएर देवयज्ञ गर्नुपर्छ। अर्को भूतयज्ञ। भूतयज्ञ भनेको भूत प्राणीहरूलाई के गर्ने भन्दा प्राणीहरूलाई, कमिलाहरूलाई पनि केही खाना दिने, चराचुरुङ्गीलाई केही खाना दिने, यो पनि नित्य गर्नुपर्छ। कुनै किनकि गृहस्थीका आश्रयमा त सबै आश्रित हुन्छन्। त्यस्ता प्राणीहरूलाई नजानी त उनीहरूले चोरेर खोसेर हामीबाटै खाने हुन्, गृहस्थीहरूबाटै। मुसाले लैजाला, अरू प्राणीले लैजालान्, खेती गर्ने कृषकहरूको चराचुरुङ्गीले खाला, होइन। तर जानेर पनि केही कुरा खुवाउने गर्नुपर्छ, दिने गर्नुपर्छ। गाईलाई कुँडा दान गर्ने हो कि बाँदरलाई बिस्कुट खुवाउने हो कि आफ्नो आफ्नो ठाउँ परिवेश अनुसार कमिलाहरूलाई कनिका छरिदिने हो कि भँगेरालाई खुवाउने हो कि जे प्राप्त हुन्छ त्यो पनि प्राय गर्नुपर्छ। अनि नृयज्ञ भनेको मानवलाई सम्मान गर्ने, अतिथि पूजन गर्ने। हाम्रो अतिथिको सत्कार त हामी गृहस्थहरूका लागि अत्यन्त महत्त्वपूर्ण कुरा हो। अतिथिर्यस्य भग्नासो गृहात् परिनिवर्तते सतस्मै दुष्कृतं दत्त्वा पुण्यमादाय गच्छति। जुन घरबाट अतिथि आए एक शब्द मिठो पनि बोलेनन्, केही खुवाएनन् पनि, यसो आश्रममा धरी राखेनन् भने त्यस्ता गृहस्थहरू त क्षुद्र गृहस्थ हुन्। ती अतिथिसँग भएका कुनै पाप छन् भने त्यति गरिदियो भने अतिथि खुसी हुँदा हुन्छ, मलाई यहाँ सम्मान गरेनन्, मलाई राम्रो मानेनन्, मेरो सबै पाप आज गयो, उनका लागि त केही नराम्रो भएन। तर सतस्मै दुष्कृतम दत्त्वा, त्यो जुन जसले त्यसो गर्यो त्यस्ता गृहस्थीकामा पाप जति छोडिदिएर उनी जान्छ, अनिष्ट हुन्छ। पाप भनेको दुःख हो, कष्ट हो, सङ्कट हो, दरिद्रता हो, अभाव हो, अपूर्ण हो, अनि मनको व्याकुलता हो पाप, अस्वस्थता हो पाप, दुःख हो पाप। स्वस्थ रहनु, फुर्ती रहनु, आनन्द हुनु, मन मस्तिष्क एकदम सफा हुनु, शरीर हलुङ बन्नु, अभाव नहुनु, हरेक कुराको प्रभावमा रहनु, सबैले सम्मान गर्नु, यी सबै पुण्यका उपजहरू मानिन्छन्। त्यसले गर्दा सज्जन, अतिथि पूजनको अत्यन्त ठुलो महत्त्व छ र गृहस्थहरूले विशेष गर्ने पहिलो पिता माताको देव, पहिलो भनेको ब्रह्मयज्ञ, स्वाध्याय गर्ने, स्वाध्ययन गर्ने, हाम्रा दर्शनहरूको अध्ययन गर्ने, अध्यापन गर्ने, सुन्ने बुझ्ने, थोरै केही न केही ज्ञान लिने। दोस्रो पितृयज्ञ, पितृहरूलाई स्मरण गर्ने, तर्पण दिने, अनि समय समय श्राद्धहरू तिथिहरू आएको बेलामा श्राद्ध गर्ने। देवयज्ञ, देवताहरूको पूजन यजन गर्ने, अनि भूत यज्ञ, नित्य पूजा। गृहस्थको घरमा बिहान दीप जलोस्, बेलुका दीप जलोस्, सन्ध्या दीप अनिवार्य गृहस्थले बाल्नुपर्छ। घन्टी बजोस् गृहस्थको घरमा, शङ्ख बजोस् गृहस्थको घरमा। जहाँ शङ्ख घण्ट बज्छ त्यहाँ दरिद्रा देवी लक्ष्मीकी दिदी आइपुग्दिनन्। यो अर्कै भिडियोमा म फेरि प्रस्तुत गर्नेछु। शङ्ख घोष होस् गृहस्थको घरमा। र सबभन्दा ठुलो कुरो मैले अघि गृहस्थ को हुन् भन्ने सन्दर्भमा भनेको थिएँ, विवाह पछाडि व्यक्ति गृहस्थी हुँदो रहेछ। विवाह एक्लो व्यक्ति त जहाँ खान्छ, जहाँ बस्छ, जता जान्छ, आफन्त कहाँ कुद्छ, तर विवाह भएर छोराछोरी भइसकेपछि व्यक्ति कहीँ पनि जाँदैन र भर्सक नजानु राम्रो हो। बाध्यता कोही विदेश जानुपर्छ, कोही स्वदेशमा बस्छ, कोही कहाँ टाढा जानु पर्ला, तर प्राय गरेर सँगै बस्ने गृहस्थ चाहिँ अझै धन्य हो। अहिले त्यही विदेश स्वदेश हुनाले गर्दाखेरि कति समस्याहरू, धन कमाएर आएका श्रीमान घरमा आउँदा श्रीमती भेट्दैनन्, कति विदेश पठाएर पतिव्रता धर्ममा निष्णात भएर आफ्नो श्रीमानको स्मरण गर्दै त्यही स्मृति बोकेर बसेकी श्रीमती श्रीमान अर्कैले विदेशमै लग्यो अरे भन्ने सुन्छिन्। धन आयो, धनसँगै कैयौँ चपेटाहरू पनि आएका छन्, तर त्यतापट्टि जानु हाम्रो शास्त्रले ठिक मान्दैन। गृहस्थ सरसो लोके पुत्र पौत्र समन्वितः। गृहस्थ त सरस त्यो गृहस्थ हो जहाँ छोरा छोरी नाति नातिना घरभरि हुन्, सबैमा सहिष्णुता होस्। पहिलो गृहस्थले सुखी हुनका लागि, अघि मैले भनेका कुराहरू त छँदैछन्, पहिलो सुखी हुनका लागि श्रीमान र श्रीमतीका बीचमा मनमटाव हुनु हुँदैन। मनमटाव हुने खालको काम गर्नु हुँदैन, श्रीमानले पनि गर्नु हुँदैन, श्रीमतीले पनि गर्नु हुँदैन। श्रीमान र श्रीमतीका बीचमा थोरै खटपट देखा पर्यो भने त्यो गृहस्थ असल पनि बन्न सक्दैनन्, कुशल पनि हुन सक्दैनन्, सुखी पनि हुन सक्दैन। तसर्थ सज्जन, त्यो कतिखेर हुन्छ सुखी भन्दा दुवैजनाका बीचमा तालमेल मिलोस्, मन मस्तिष्क मिलोस्, सबै कुरा मिल्दैनन्, विचार न्यूनतम विचारहरू मिलुन्, सल्लाह होस्, सल्लाह अनुसार काम गरून्। यसरी गृहस्थहरू यिनी यज्ञ पाँचहरू पञ्चयज्ञहरू गर्दै ब्रह्मयज्ञ, पितृयज्ञ, देवयज्ञ, भूतयज्ञ, नृयज्ञ, अतिथि पूजन, यी यज्ञहरू गर्दै गृहस्थहरू सुखी हुन्छन्। र सज्जन, र तपस्याका कैयौँ प्रकरणहरू छन्। यसरी गृहस्थहरू यी पाँचवटा यज्ञ गर्दै रहनेवाला गृहस्थ नै असल गृहस्थ हुन्। र गृहस्थले आफ्नो कर्म अनुसारको फल प्राप्त हुन्छ भन्ने कुरामा विश्वस्त रहने, जसले स्वाध्यायन गर्छ त्यो विश्वस्त हुन्छ, किन स्वाध्यायले उसलाई त्यही सिकाउँछ। र पहिलो मैले अघि भनिहालेँ, अब यसको म सार निष्कर्ष भन्छु। गृहस्थ विवाह पछाडि जहाँ बस्छ त्यो व्यक्ति गृहस्थ हुन्छ। श्रीमान श्रीमती भएर जब बसिन्छ अनि गृहस्थ हुन्छ। गृहस्थ केवल घरको नाम होइन, डेरामा पनि गृहस्थ हुन्छ। ठुलो महलमा, सानो घरमा, जहाँ पनि हुन सक्छ। गृहस्थ वास्तवमा श्रीमान श्रीमती एकत्र स्थितिको नाम गृहस्थी हो। र पहिलो गृहस्थ सुखी हुन श्रीमान र श्रीमतीका बीचमा विचार चिन्तन मिल्नुपर्छ। श्रीमान र श्रीमतीका बीचमा मनमटाव हुनु हुँदैन, मनमटाव हुने काम गर्नु हुँदैन, मनमटावपट्टिको कुनै पनि कुनै कुरै शङ्कै गर्नु हुँदैन र त्यतापट्टि मस्तिष्कै लानु हुँदैन। कतिखेर मनमटाव हुन्छ भन्दा काहीँ शङ्का पस्यो भने मनमटाव हुन्छ। पतिले पत्नीमाथि शङ्का र पत्नीले पतिमाथि शङ्का गरिन् कुनै व्यवहारमा भने त्यहाँबाट गृहस्थलाई दुखी तुल्याउन थाल्छ। त्यसपछि गृहस्थ सुखी हुनका लागि गृहस्थले गृहस्थका सन्तति हुनुपर्छ गृहस्थ सुखी हुन, अनि सम्पत्ति हुनुपर्छ गृहस्थ सुखी हुन, अनि समाजसँग सहिष्णुता गाँस्नुपर्छ गृहस्थले। समाजसँग सहिष्णुता गाँस्न नसक्ने गृहस्थी सुखी हुँदैनन्। अनि त्यसका लागि पाँचवटा यज्ञहरू गर्नुपर्छ गृहस्थले। नित्य ब्रह्मयज्ञ स्वाध्यायन गर्नुपर्छ, सेल्फ स्टडी, पढ्ने पढाउने, केही न केही कुरा बुझ्ने, केही न केही कुरा सुन्ने, युट्युबमा सुने पनि अरू केहीमा सुने पनि, समाचार अरू त्यस्तै धार्मिक समाचारहरूमा सुने पनि धार्मिक कुराहरू केही पढ्नुपर्छ। धार्मिकताले व्यक्तिलाई नोक्सान गर्दैन, जताततैबाट फाइदै मात्रै हुन्छ। अर्को पितृहरूको उपासना गर्नुपर्छ र सन्तति उपार्जन गरेर पितृ ऋणबाट मोक्ष हुनुपर्छ।
सही संस्कार दिएर, आफ्नो संस्कार दिएर, अन्तको बटुलेर खोजेर ल्याएको दरिद्री संस्कार होइन, आफ्नो संस्कार दिनुपर्छ। अनि अर्को देवताहरूको पूजन यजन गर्नुपर्छ। घरका पिता माता वयोवृद्ध अनि घरमा पूजिने देवी देवताहरूको पूजा गर्नुपर्छ। यी सबै देवी देवताहरू हुन्। पिता माता पनि देवता हो। मैले अघि देवताको विषयमा भने। अर्को भूत यज्ञ, प्राणीहरूलाई हित गर्नुपर्छ गृहस्थीले। अरू मानवेतर प्राणीहरूको अहित गर्ने गृहस्थी उसलाई पनि शान्ति हुँदैन, त्यसले गर्दा प्राणीहरूको हित गर्नुपर्छ। अर्को नृयज्ञ, अतिथि पूजन गर्नुपर्छ, आउने अतिथिहरूलाई सत्कार गर्नुपर्छ। यसरी यी पाँच पञ्चयज्ञ समन्वित, पाँचवटा यज्ञले युक्त भएको शालीन सभ्य पति पत्नीको मेलमिलाप भएको गृहस्थ सुखी असल गृहस्थी हुन् र यिनीलाई असल गृहस्थी भनिन्छ। हस्त महानुभाव, अब यो सुन्दर यो विचार चिन्तन म अब अर्को भिडियोमा गृहस्थ के के भए एकदम सुखी हुन्छन्, गृहस्थको कस्तो परिकल्पना गरिएको छ भन्ने कुरा अर्को भिडियोमा लिएर आउनेछु। र यो आजको मेरो प्रवचन श्रृङ्खला यहीँ पूर्ण हुन्छ। ओम नमः शिवाय।